मुख्य चुनौतीको रूपमा डढेलो पनि हो, जसलाई आगो भनिन्छ, अनियन्त्रित आगो, वनमा लाग्ने आगो।
हजुर,
अब यो लाग्छ कि लाग्दैन तपाईँको वनमा लाग्नुभन्दा पहिला, आगलागी हुनुभन्दा पहिला अपनाउनु पर्ने सजगताहरू के कस्ता छन्, के अपनाउनु भएको छ?
यो सम्बन्धी त सर हामीले उपभोक्ताहरूलाई पनि भन्ने गरेका छौँ, तपाईँहरूले वन जाने बेला चुरोट खाइसकेपछि चुरोटको ठुटाहरू जथाभावी नफालिदिनु होला। खाने मन लाग्छ भने बसेर खाएर त्यसलाई राम्रोसँग निभाउनु होला र बच्चा बच्चीलाई सलाई लाइटरहरू वनमा लगेर नजान दिनु होला। अनि हाम्रो फेरि के छ सर, यो हाम्रो सामुदायिक वन फेरि ठ्याक्कै अर्को पारिपट्टि हरियाली सामुदायिक वन छ चिमचिमेको, त्योसँग पनि हामी जोटिएका छौँ। त्यो भएर उताका समुदायका मान्छेहरू पनि आएर आगो लगाइदिने चलन छ। अनि त्यो फेरि के गर्ने रहेछन्, बाख्रा त्यो लगाइदिइसकेपछि त्यो पछि राम्रो पलाउँछ, हरियो हुन्छ भनेर त्यो सोच उहाँहरूको आउने रहेछ।
आफैले भौतिक रूपमा गर्नुपर्ने कामहरू, अग्निरेखा निर्माण, त्यसको सफाइ केही गर्नुभएको छ?
त्यो चाहिँ सर अझै गरिरहेको छैन सर।
सिधा अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। यति बेलाका संवाद हामी वनतिर केन्द्रित राखेका छौँ। वनमा हावाहुरी र गर्मी खडेरीका कारण प्रचलित शीत चिजवस्तुहरूको मिश्रणबाट आगो लाग्ने गर्दछ। आगो लाग्दा वनमा हुने हानि नोक्सानी र यसलाई नियन्त्रण गर्ने पूर्व उपायहरू के हुन्छन् र लागिसकेपछि के कस्तो गर्नुपर्छ र सामुदायिक वनभित्र संरक्षण, सम्वर्धन र सदुपयोगको पाटोमा के कस्ता कामहरू भएका छन् र विकास निर्माणका कामहरू समुदायमा कस्ता गरेको छ यो सामुदायिक वनले, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको गढवा 2 कोठरी स्थित शान्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष देवेन्द्र कुमार यादव। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। आज सिधापत्र online.com ले आज जुन हाम्रो शान्ति सामुदायिक वनको प्राङ्गणमा आएर यो डढेलो सम्बन्धी एउटा जनचेतनामूलक कार्यक्रम जुन यहाँले हाम्रो सामुदायिक वनमा आएर प्रत्यक्ष अन्तर्वार्ता र के कस्तो उपायहरू सामुदायिक वनहरूले डढेलो नियन्त्रणका के कस्तो उपायहरू गरेका छन् त्यो सम्बन्धी बुझ्न आउँदा मलाई धेरै खुसी लागेको छ।
कहिलेदेखि यो सामुदायिक वनको नेतृत्वमा रहनुभएको छ?
म विगत यो दोस्रो कार्यकाल हो।
कति वर्षको हुन्छ कार्यकाल?
यो पहिला 3 वर्षको थियो सर, अहिले चाहिँ 5 वर्षको छ।
5 वर्षको कार्यकाल, 5 3 8 वर्ष।
हजुर,
कहिले सकिन्छ दोस्रो कार्यकाल?
यो दोस्रो कार्यकाल अब 2 वर्ष छ सर। अब 84
2 वर्ष। कतिपय सामुदायिक वनहरूमा निर्वाचन पनि हुने गर्दछ। यहाँ शान्तिमा के भयो, कसरी नेतृत्वमा आउनुभयो, निर्वाचनबाट अथवा सहमतिबाट?
पहिलो कार्यकाल त्यतिकै आयो सर, सहमतिमै आयो। दोस्रो कार्यकाल चाहिँ चुनावद्वारा नै भयो। चुनाव गर्दा पनि धेरै चुनौतीहरू भए, त्यो चुनौतीहरूलाई पनि चिर्दै दोस्रो कार्यकाल।
अब निर्वाचन तपाईँले दुइटै कार्यकालको अनुभव गर्नुभएको छ, सहमतिको राम्रो कि निर्वाचनको
हजुर, सहमतिको राम्रो।
राम्रो?
हजुर, अब निर्वाचनद्वारा भएपछि अब के हुन्छ, पक्ष र विपक्ष हुन्छ सर। पक्ष र विपक्ष भयो भने अब पक्ष विपक्षीहरूलाई पनि अब सँगसँगै लगेर जानुपर्ने हुन्छ। कुनै कुनै विषयमा अब उहाँहरूलाई समेट्न नसक्दा, उहाँहरूको चित्त नबुझाउँदा अलिक गाह्रो हुँदो रहेछ, त्यो पनि।
एउटा निर्वाचनमा जाँदा एउटा समूह प्रतिपक्ष जस्तो रहने होइन, प्रतिपक्ष जस्तो रहने खबरदारी मात्रै गर्छ कि अथवा हरेक कुरामा असहयोगको भावना सिर्जना हुने, त्यसै पनि न्यु खोजिरहने त्यस्तो समूह त छैन?
हजुर, पहिला थियो सर, विगत यो डेढ वर्ष अगाडि थियो त्यो, अहिले चाहिँ यो बिचमा त्यस्तो छैन सर।
अब वनमा आइसकेपछि यहाँको जुन दुई पटकको कार्यकाल छ, संरक्षण क्षेत्रमा के के कामहरू भए त?
संरक्षणमा सर हाम्रो पहिले तारबारहरू केही पनि थिएन। म आइसकेपछि यो हाम्रो यो भवनदेखि दक्षिणपट्टिको खण्ड त्यो पनि संरक्षण गरियो। अहिले त्यो पनि एकदम सतीसालहरू छन् अनि गएर सैगुनहरू छन्, एकदम राम्रो भएको छ सर। अनि फेरि अर्को यो लगत्तै तपाईँको यो दोस्रोचोटि 2 वर्ष अगाडि यो वन मन्त्रालय यो प्रदेशको बजेटले हाम्रो एउटा दोस्रो दुईवटा खण्डमा फेरि संरक्षण गऱ्यौँ, त्यो पनि राम्रो भयो। अनि संरक्षणको पाटो अलि राम्रै हुँदै गएको छ।
कस्तो छ बिरुवा त्यहाँ?
बिरुवा लगभग सर 95% चाहिँ राम्रो भएको छ सर।
वृक्षारोपण गर्नुभयो कि पुनरुत्पादित भयो?
वृक्षारोपण गरे हो सर, पुनरुत्पादन पनि अब बिस्तारै आउँदैछन् सर। अहिले चाहिँ वृक्षारोपणै गरे हो,
वृक्षारोपण संरक्षण क्षेत्रको पाटोलाई भन्नुपर्दा तारबार गर्नुभयो,
तारबार गऱ्यौँ सर।
वृक्षारोपण गरेर तारबार गर्नुभयो।
हजुर सर,
अब कहीँनिर तटबन्ध गर्नुपर्ने, जैविक तटबन्ध अथवा अर्को तटबन्ध जे गरे पनि गर्नुपर्ने त्यस्तो भूक्षयको सम्भावना वनभित्र छ कि छैन?
त्यस्तो छ सर। अहिले यो माथितिर हामीले बर्खाको मासमा अब खरे खोलाहरूबाट अब तपाईँको लेखबाट जुन पानीहरू आउने हुन्छ त्यसले चाहिँ अब खोला खोल्सीको त्यो ढिखुरमा खोलाको छेउमा त्यो अलिकति पहिरो जाने समस्या हुन्छ। तर माथितिर त्यो समस्या पनि छ। तलतिर त अहिले यो बड्कापथ सिँचाइ आयोजनाले तपाईँको कुलो संरक्षण गर्नको लागि तपाईँको जालीहरू उहाँहरूले नै उ गराइदिनु भएको, त्यही भएर अलि सजिलो भएको
सजिलो भएको छ। अब वनभित्र सदुपयोगको पाटो कस्तो छ त? अब उपभोक्ताहरू सन्तुष्ट छन् सबैले इन्धनको रूपमा प्रयोग हुने दाउराहरू र घर निर्माणदेखि लिएर काठहरू पनि प्राप्त गरेका छन्?
छन् सर। पहिलेको तुलनामा अहिले धेरै राम्रो भएको छ सर। सकेसम्म मैले अब सबैजना उपभोक्ताहरूलाई हाम्रो 3वटा टोल छ, एउटा बगमरुवा टोल, एउटा कोठरी टोल, एउटा अनन्तपुर र जितपुर टोल, चारवटा छन्।
चारवटा।
चारवटा टोललाई सकेसम्म उहाँहरूको मागलाई मैले पुर्याउने कोसिस गरेको छु र पुऱ्याएको पनि छु। मलाई लाग्छ जहाँसम्म उहाँहरू सन्तुष्ट हुनुहुन्छ। अब
उपभोक्तालाई निःशुल्क नै दिनुहुन्छ काठ दाउरा?
काठ चाहिँ निःशुल्क छैन सर, काठ चाहिँ शुल्क लिएर नै दिइन्छ। अनि झिझा दाउराहरू अब हामी वर्षमा 2 महिना खोल्छौँ, त्यसपछि चाहिँ अब बन्दै हुन्छ। त्यो 2 महिना खोल्दा पनि तपाईँको शनिबारमा शुक्रबार मात्रै खोल्छौँ हामीले। त्यो यो वनको स्थिति अलिकति यो त्यस्तै भएर हामीले अब यसलाई कसरी यो वनलाई जोगाऊँ। अनि
किन त्यति राम्रो हैसियत छैन वनको?
हैसियत यस्तो भयो सर, पहिलेका कार्य समितिहरूले अलिकति संरक्षणको पाटोलाई ध्यान दिनु भएन। अनि अब त्यो बेलाको अब उहाँहरूको परिस्थिति कस्तो भयो र त्यो बेला उहाँहरूले अलिअलि भए पनि संरक्षणको पाटोलाई अलिकति महत्त्व दिएको भए अलिकति हाम्रो वन धेरै राम्रो हुन्थ्यो। म अब एक्कासी अब बिग्रेको चिजलाई बनाउन अलिक गाह्रो हुन्छ सर, चुनौती पनि हुन्छ होइन। त्यही भएर अब बिस्तारै हामी सबैजनाले सल्लाह गरेर उपभोक्ताहरूले पनि सहयोग गर्नुभएको, उहाँहरूले पनि अटेरी गर्नुभएको छैन, अब भनेका मान्नुहुन्छ उहाँहरूले पनि। त्यही भएर यो अलि अलि संरक्षण पनि भएको छ।
संरक्षण क्षेत्रमा चुनौतीको रूपमा केलाई देख्नुहुन्छ अथवा के छ त्यस्तो?
संरक्षणको क्षेत्रमा सर अब पहिले खुल्ला चरीचरन थियो, अनि गाईबस्तु चराउनलाई अब ग्वालाहरूले जता लगे पनि हुन्थ्यो। अलिकति अब यो चरीचरनलाई अब निश्चित ठाउँतिर अलि चराउने भएको हुनाले उहाँहरूलाई अलिकति समस्या त छ। उहाँहरूले भन्नुहुन्छ सबैतिर यो बारेरै सक्न लायो भनेर भन्ने चाहिँ भन्छन्।
त उहाँहरूलाई पनि हामी बुझाउँछौँ, आज तपाईँलाई समस्या छ, भोलि यो तपाईँको 10 वर्ष कुर्नुभयो भने त यो क्षेत्र फेरि तपाईँहरूलाई सजिलो हुन्छ। वनै रहेन भने त कसरी तपाईँहरू चराउनुहुन्छ, कसरी हाम्रो आउने पुस्ताहरूलाई हाम्रो जङ्गल यस्तो छ भनेर कसरी देखाउनुहुन्छ, त्यो भएर उहाँहरूले पनि बुझ्नुहुन्छ।
खुला चरीचरन, चोरी सिकारी, चोरी निकासी पनि छ।
पहिले थियो सर, चोरी तस्करी पनि धेरै थियो। पहिलो कार्यकालमा आउँदै गर्दा अनि त्यो बेला वार्षिक कटान भएको थियो हाम्रो। अनि त्यस बेला हामी अब पहिले यतातिर चोरीहरू धेरै हुने अनि घाटगद्दी पनि थिएन व्यवस्थित हाम्रो। अनि त्यस बेला काठहरू काटेर घाटगद्दीमा राखियो। अनि त्यसपछि अब यसलाई चोरलाई अब चोरेर लैसकेपछि त्यो पत्ता लगाउनुभन्दा हामी आफै सतर्क हुनुपर्छ भनेर हामी त्यो बेला दुई चारजना साथीहरू सल्लाह गरेर घाटगद्दीमा बसिरहेको थियौँ। अनि त्यसपछि रातिको बेला तपाईँको यस्तै 12-1 बजीतिर तपाईँको चोरहरूले माथि काटेको आवाज आयो। अनि त्यसपछि हामी के सोच्यौँ, माथि जाने भने अब कोहीले अब त्यस्तै जिस्काएर यतातिरको लग्ने हो कि भनेर त्यो बेला गइएन। अनि त्यसपछि बिहान जाँदाखेरि त्यो काठहरू रुखै काटेको थियो। अनि के गरिरहेछन्, तिनीहरू साइकलमा बोकेर रहेछन्। अनि मैले फेरि त्यो साइकलको लिक मोबाइलमा खिच्दै हेर्दै हेर्दै अब शङ्का त लागेको थियो सर। अनि अब डाइरेक्ट रूपमा जान पनि भएन। अनि त्यसपछि त्यस्तै गरेर उहाँहरूको घरै गएर त्यो काठहरू ल्याइयो। अनि त्यसपछि काठ बरामद ल्याइयो अनि जरिवाना गऱ्यौँ।
बरामद भयो काठ,
त्यसपछि नियन्त्रण भएको छ सर।
नियन्त्रण भयो। अब मुख्य चुनौतीको रूपमा डढेलो पनि हो, जसलाई आगो भनिन्छ, अनियन्त्रित आगो, वनमा लाग्ने आगो।
हजुर,
अब यो लाग्छ कि लाग्दैन तपाईँको वनमा लाग्नुभन्दा पहिला, आगलागी हुनुभन्दा पहिला अपनाउनु पर्ने सजगताहरू के कस्ता छन्, के अपनाउनु भएको छ?
यो सम्बन्धी त सर हामीले उपभोक्ताहरूलाई पनि भन्ने गरेका छौँ, तपाईँहरूले वन जाने बेला चुरोट खाइसकेपछि चुरोटको ठुटाहरू जथाभावी नफालिदिनु होला। खाने मन लाग्छ भने बसेर खाएर त्यसलाई राम्रोसँग निभाउनु होला। र बच्चा बच्चीलाई सलाई लाइटरहरू वनमा लगेर नजान दिनु होला। अनि हाम्रो फेरि के छ सर, यो हाम्रो सामुदायिक वन फेरि ठ्याक्कै अर्को पारिपट्टि हरियाली सामुदायिक वन छ चिमचिमेको, त्योसँग पनि हामी जोटिएका छौँ। त्यो भएर उताका समुदायका मान्छेहरू पनि आएर आगो लगाइदिने चलन छ। अनि त्यो फेरि के गर्ने रहेछन्, बाख्रा त्यो लगाइदिइसकेपछि त्यो पछि राम्रो पलाउँछ, हरियो हुन्छ भनेर त्यो सोच उहाँहरूको आउने रहेछ। त्यही अनुसारको आगलागी लगाउने रहेछन् भन्ने कुरा पनि आउँदैछ।
एउटा त प्रचार प्रसारको पाटो, सबै उपभोक्ताहरूलाई सलाई लाइटर जस्ता चिजवस्तुहरू लिएर वनभित्र प्रवेश नगर्नुहोला, चुरोट बिँडीका ठुटाहरू जथाभावी नफालिदिनु होला भन्ने। अर्को आफैले भौतिक रूपमा गर्नुपर्ने कामहरू, अग्निरेखा निर्माण, त्यसको सफाइ केही गर्नुभएको छ?
त्यो चाहिँ सर अझै गरिरहेको छैन सर। अब त्यो गर्ने भन्ने कुरा हामीले प्लानिङ सधैँभरि गरिराख्छौँ, तर त्यो गर्न चाहिँ समय दिन सकिएको छैन सर। अब आउने दिनमा गराउनुपर्छ। र सर त्यो लागिसकेपछि सकेसम्म नलागोस् भनेर हामीले
नलागोस् भन्नका लागि पूर्व सतर्कता अपनाउनु पर्छ। लागिसकेपछि के गर्ने त?
लागिसकेपछि के गरिन्छ सर, म आफै पनि गएर थाहा भइसकेपछि जुन लागेको ठाउँमा भन्दा यतातिर जुन पात पतिङ्गर हुन्छ त्यसलाई साइड लगाउने, अनि त्यसपछि जुन ठाउँमा लागेछ त्यो ठ्याक्कै रेखाहरू बनाएर त्यो पात उताको पातहरू एकातिर गराउने, अनि उतातिरको पातलाई उतातिर ठ्याक्कै निभेर भ्यायो भने मार्नलाई सजिलो हुन्छ। अनि त्यही अनुसारको गरेका छौँ सर, अनि गरेका छौँ।
त्यसरी नियन्त्रण गर्नु भएको छ। अब पानी लगेर दमकल जाने सबै क्षेत्रहरू छैनन् त?
अब त्यस्तो अवस्था चाहिँ आएको छैन सर। एकचोटि आएको थियो, हाम्रो रुखैमा लागेको थियो। त्यो बेला चाहिँ हामी गाउँका मान्छेहरू पनि अब पानी लगेर गएको थियौँ, दमकल पनि बोलाएको थियौँ, तर त्यो दमकल आउँदा हामी निभाइसकेका थियौँ सर त्यो बेला। त्यो भएको थियो।
त्यसपछि आगो लागेको छैन।
छैन त्यस्तो सर।
अब सबैलाई खबर हुने, सबै उपभोक्ताहरूले कतिको साथ दिन्छन् त आगो नियन्त्रणमा?
सकेसम्म सर अब हामी लागिसकेपछि खबर भयो भने हामी दुई चारजना जान्छौँ। यदि अब दुई चारजनाले निभाउन सक्ने भने दुई चारजनाले निभाइहाल्छौँ, सकेनौँ भने गाउँलाई बोलाउँदा उपभोक्ताहरू आउनुहुन्छ।
हामीसित छलफलका विषयवस्तुहरू थिए समय लगभग सकिएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम उपभोक्ता संरक्षण क्षेत्रमा रहेका संरक्षण कर्मीहरूलाई यहाँको केही सन्देश छ?
म उपभोक्ताहरूलाई सर्वप्रथम आउँदै गरेको 2083 सालको नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म के भन्न चाहन्छु, यो वन हामी सबैको हो, यो वनलाई जोगाउनु पर्छ। र यो वन वनै रहेन भने हामी सजीव मानिसहरूको पनि वन बिना बाँच्नलाई धेरै कठिनाइहरू हुन्छ। त्यसैले हामीले वनलाई जोगाउनु पर्छ। वनबाट धेरै कुराहरू हामी पाउन सक्छौँ, अक्सिजनदेखि लिएर पानीदेखि लिएर सबै चिजहरू वनबाट पाउँछौँ। त्यही भएर म के भन्न चाहन्छु आफ्ना आदरणीय उपभोक्ताहरूलाई, तपाईँहरूले वनमा जाँदाखेरि आगो नलगाउनको लागि लाइटरहरू, चुरोटहरू तपाईँहरू खाएर जथाभावी नफालिदिनु होला, लाइटरहरू जथाभावी नबालिदिनु होला। र तपाईँको जस्तै आगो लागिहाले पनि तपाईँहरूले उपभोक्ता हामीलाई उपभोक्ता समितिलाई खबर गर्नुहोला, सके तपाईँहरूले निभाउनु होला, नसके खबर गर्नुहोला, त्यही अनुसारको हामीले गर्छौँ।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।